अहिलेसम्म आएन, कहाँ चाहिँ गएको होला यो छोरो? फेरि सोझो छ, अब त्यो कहीँ नभए कि त्यो 420 कि अब त्यसले कहाँ चाहिँ मान्छे लाएर कुटेर कतातिर मारेर फालिदिनु पनि सक्छ। अब जानु त गइसक्यो त, अब किन खोज्न जानु पर्यो त भने मान्दैन। अब हेर अहिलेसम्म आइपुगेको छैन, कहाँ गएको खोज्नलाई, कहाँ भेटिन्छ र अब त्यसलाई? नजा बाबै नजा भो भन्दाखेरि फेरि मान्दैन। अब भएभरको लिएर गइहालेपछि अब के के पो गर्ने हो? मलाई पिर पनि कति पारेको हो नि त, छरछरी सोझो पायो भने पनि सबैले हेप्दा रहेछन्। छैन, कहाँ गएको, कहाँ खोजेर हिँड्ने त्यस्तालाई?
अनि के भयो? के भयो?
के हो नि, यस्तै त हो नि दिदी, के हो नि,
के भयो?
कुरा गरे कुरैको दुःख भने जस्तो कुरा गरी साध्य नै छैन। के हो नि थाहा छँदै छैन, तपाईँले सुन्नु भएको छैन र? अब गई बुहारी,
गई? ए,
अब सबै गुटमुट्याएर गएकी छे, फेरि छोरो खोज्न गएको क्या
त्यसलाई किन जानु पर्यो? त्यो जाने मान्छेलाई जानु दिनु नि त्यस्तो।
भनेको त हो नि, मान्दैन, सोझो लिएर गएकी छे,
मैले कता कता सुनेको थियो, पहिला पहिला पनि हिँड्थ्यो अरे त्यो। अनि अरू के?
कता नहिँड्ने नि त्यसले, त्यही सोझो छ बा, कुटेर केही गरिदिने हो, मलाई हेर्नु त डर अहिले।
अनि हो त्यही त। अन्त अरे अब तपाईँहरूको हेर्नु यस्तो सोझो छ नि, यस्तो ऊ छ।
त्यत्रो त्यसलाई सुन लगाइदिएँ, त्यत्रो गहना लगाइदिएँ, त्यस्तो जे भन्छ त्यही गरेर राखेको बुहारी, त्यस्तो गरेर राख्दाखेरि उसलाई नपचेर चाहिँ त्यसरी हिँड्नेलाई अनि त्यसलाई खोज्दै हिँडेर साध्य लाग्छ त?
अन्त अब त्यसलाई के नपुगेको थियो र यहाँ?
त्यही त भने त, त्यो बढी भएको क्या माते
जे भने गरिदिएको छ, जे भने खानिदिएको छ, लाउनु दिइराखेको छ, जे जे भने त्यही गरिदिएको छ। बिचरा त्यसले त्यस्तो सोझो। तपाईँहरूको यहाँ कति सोझो छन् त्यो छोरो बिचरा बाबु।
हो त नि, कति सोझो ऊ काम गरे गरे उसलाई बसी बसी पालेको थियो।
अनि अन्त मैले पनि देखेको छु नि त्यस्तो गरेको।
अब त्यस्तो गर्दा पनि अब नपचेर त्यसरी मातेर हिँड्नेलाई अनि किन खोज्ने त?
के कस्तो कस्तो ल
नजा बाबै भनेको होइन आमा, अब त्यत्रो विधि दुःख गरेर बनाएको गहना सहना पनि लाएर गएकी छे, तैपनि भेट्छु कि भनेर भन्छ।
त्यही त भने अब कहाँ गयो होला त है?
अब लगिहाली लाने जति अब के भयो त, छोडिदे भने क्या मैले त, छोडिदे।
अब
अब तँलाई जे पनि गर्न सक्छ त्यसले त।
छोडिदियो हुन्छ त्यसलाई त्यो त नि किन खोज्न गएको त्यो लाटोलाई? लाटा जस्तै छ भने जति भन्यो नि नहुने कि जाने हो कि त खोज्नलाई हामी
अब आउने सुरसार छैन भनेको मलाई पिरको भारी। कहाँ जाने दिदी, कहाँ जाने, अब कताबाट गएको छ, आउला नि, आउन त नआइपुगुन्जेलसम्म मेरो मन भत भत पोल्छ फेरि।
के गर्ने अब? अब पोलिहाल्छ नि भा, मलाई पनि पोल्छ भा, अब के गर्नु?
त्यो छोरो साह्रै नै सोझो छ, साह्रै नै सोझो छ।
अन्त असाध्यै नै सोझो छ क्या छोरो। कहाँ गयो होला त अब त्यो?
अब त्यो कहाँ पुगेर कोसित कहाँ हिँडेकी छे, त्यस्ता मान्छेहरूले त अब के थाहा, जे पनि गर्न सक्छन्, हो कि होइन?
कहाँ गयो होला? त्यही त भनेको। अन्त सक्छ नि, सक्छ नि, हो नि। अब कसलाई उ गर्ने होला त, कसलाई भन्नु?
जति गरे पनि भएन क्या दिदी, मेरो छोराको त खप्परै त्यस्तो हो कि के हो, त्यस्तो माया गर्दा पनि भएन त्यसलाई।
त्यस्तो माया गरेर ए कस्तो गरेर राखेको थियो त्यसलाई।
अलिअलि भएको पैसाहरू पनि थियो उसले कमाएको, त्यो पैसा पनि सबै लगिचे।
अँ
अनि अब गहना सहना सबै त्यो नौकेडीहरू थियो सबै लाएर लिएर गएछ।
हो र?
सोधेर गएकी हो र अब फुत्त निस्केर गएकी। जाँदाखेरि त अब गतिलो लाथिन, झोलासोला बोकेको थिएँ।
अब
अब जहिले अब कता बजार जान्छु, यस्तो गर्न जान्छु, यस्तो किन्न जान्छु, कहिले बिरामी भए औषधि किन्न जान्छु भने, कहिले कता हेराउन जान्छु भने बाना बनाइ बनाइ निस्किने दिनदिनै। अब सबै पोको पारेर घरमा त केही पनि छैन अहिले त, त्यसको त गहना पनि छैन, गतिला गतिला लुगा पनि छैन। त्यो आउने गरी गएको त होइन नि, त्यो आउने गरी गएकै होइन।
होइन होइन, त्यो आउने गरेर गएको होइन त्यो। त्यसो भए त अब
अनि त्यस्तालाई किन खोज्छस् त छोरा, भो अब बस, अब अर्कै बिहा गरौँला, अर्कै खोजौँला, तँ यसरी नहिँड, अब लानी लगिसकी होस्, अब हाम्रो छँदैछ अलिअलि, किन के पिर गर्छस् त, जसरी भयो नि म अर्को बिहा गरिदिन्छु भन्दा पनि फेरि उसलाई त्यसकै माया छ। किन हो,
त्यसले टुनामुना गरेर राखे कि क्या हो लुट्नुलाई?
के हो के हो, आउन चाहिँ त्यो आउँदिनँ दिदी।
अब हाम्रो छोरो त्यस्तो ज्ञान छ।
अब मलाई त विश्वासै लागेन, छोराले जे जे भने पनि त्यो फर्केर आउँछ जस्तो मलाई लाग्दैन। त्यत्रो विधि लिएर गएको मान्छे
अब त आयो भने पनि नराख्ने त्यसलाई त, अब पठाइदिने हो त्यसलाई।
कसरी राख्ने त भन्नु त है।
अँ त्यस्तोलाई त नराख्ने, अब पठाइदिने हो भन्छु म।
हाम्रो छोरालाई नि भन्दिनँ है दिदी त्यो कुरा चाहिँ फेरि अब आए पनि राख्न
त्यो गयो कहाँ भनेको के, कता गयो, कता गयो त्यो?
कहाँ गयो कहाँ गयो नि, छैन अत्तो पत्तो, यताबाट आउला नि छैन, उताबाट आउला नि छैन।
साथीहरूको फोन नम्बर छैन? त्यही त भने।
ऊ आयो त, ल कहाँ पुगेर आइस् त फेरि?
ऊ
भेटिस्?
कहाँ भेट्नु आमा, पछि पछि दौडिने गएको, जान जान मोटरसाइकलमा चढेर गइ त हाल्यो।
ल मोटरसाइकलमै चढेर गई।
अनि मोटरसाइकल चढेर गयो, फेरि पछि पछि दौडिने गएको, भेट्नु सकिएन, त्यही भएर फर्केर आएको आमा।
ल अब मोटरसाइकललाई भेट्न सक्छस् त तैँले? कस्तो लाटो छस् क्या त, आँधो छस् क्या। त्यही भएर त्यो मोटरसाइकल रोकेर तँलाई कुटेर हातखुट्टा भाँचिदिया भए के हुन्थ्यो भन् त?
कस्तो रहेछ यो लाटो, लाटो त साह्रै लाटो छ यो। अनि त्यो मोटरसाइकल पछि पछि गएर त्यो मोटरसाइकल रोकेर त्यहाँ तिमीलाई चाहिँ कुटेर उ गरेर हात खुट्टा भाँचिदियो भए के गर्ने?
कुट्नु त कहाँ पाइन्छ?
किन जानु पऱ्यो त्यहाँ खोज्नलाई त्यसलाई?
अब पर्दैन क्या, छोडिदे क्या, छोडिदे होइन त दिदी?
हो त नि, किन ल्याउनु पर्यो?
अब त्यसलाई किन ल्याउनु पर्यो त?
ल्याउनु पर्दैन अब त्यसलाई। तिमीलाई भने त अनि भनेदेखि म नमान्ने हो भने ए जति हुनु त झन् हेपेको हो।
साह्रै सोझो छ क्या, त्यही सोझो भएर हेपेकी।
यस्तो धन्न त
अरू भन्दाखेरि आमा त्यो मसँग बस्दैन भनेर मलाई थाहा थियो कि, तर किनकि भनेको हाम्रो इज्जत हो नि त, हाम्रो इज्जत राख्नुलाई मैले चाहिँ यो पछ्याउँदै गएको, त्यत्रो पैसा सुन सबै लिएर गयो आमा। अब के गर्ने होला अब?
अब लिएर गयो, अब के को इज्जत त?
अब के को इज्जत त नि?
अब हामीले निकाले होइन कुटेर, आफै गएकी सबै बोकेर,
आखिर हामीले कराएको पनि होइन, कुटेको पनि होइन।
कराएको पनि होइन। भयो भयो, इज्जतको कुरा नि गर्न पर्दैन, अब चुप्पो लाएर बस्ने हो, अब आए पनि नराख्ने हो।
अब हेर बाबु, अब त्यसको पिरमा त त्यो पछि लाएर हिँड्ने होइन। जे हुनु भइहाल्यो त्यसलाई। अब आयो भने राख्दैनौँ, आयो भने त त्यसको मुख पनि सम्झना पनि नगर। हेर बाबु, अब हेर, अब तिमीलाई के अब भन्नु, अब त्यसलाई ऊ सम्झना नगर्नु।
हुन त
तिमीलाई यसो ऊ गरेर अनि अर्को हेरौँला नि, के भएर हाम्रो इज्जत छैन र यस्तो उसमा।
हुनु त हो नि। अब तपाईँहरू बोलेको वचन म कसरी नाइ भन्नु सक्छु र? तर ईश्वर मित्र दाजुभाइ यो टोल छिमेकी अगाडिमा कसरी मुख देखाएर हिँड्ने आमा, तपाईँहरू भन्नु न।
ल
मेरो इज्जत गयो गयो, मैले गर्दाखेरि तपाईँहरू पनि इज्जत गइसकेको।
हेर तिमी त
अब तैँले गर्दा गएको होइन क्या, त्यसले गर्दा हो। तँलाई के पनि हुँदैन, कसैले केही भन्न पनि पाउँदैन, पिर नगर। अब यही पिरले यसले अब के हुने हो?
अन्त
मलाई हेर्नु त पिरको भारी दिदी।
जति माया ममता दिएँ तर मेरो माया ममता लात हानेर गयो।
त्यो जाने जानु देऊ।
अब त्यस्तो बुझ्दै नबुझ्ने मान्छेलाई
हेर बाबु, हाम्रो इज्जत जाँदैन। हेर बाबु, तिमी त छोरा मान्छे हो, केही ऊ पिर मान्नु पर्दैन, जानेलाई जानु देऊ।
खै अब कसरी मन बुझाउँ, अब मन बुझाउनु धेरै गाह्रो छ।
अब कसरी कसरी मन बुझाउन भन् के, कसरी बुझाउने नि?
अब त्यसलाई के
अब यसै गरी बुझाउने। अब गई लाने जति पनि लगे गई, अब के गर्ने त? अब त्यो बस्ने खाले होइन। ऊ दिदीले अघि नै भनिसके, पहिला पहिला पनि हिँड्थे अरे क्या अरूसित,
कता कता मैले हल्ला सुनेको हो। म त अब होइन होला नि, त्यसको दाजुभाइ होला नि, के होला भन्ठाने।
सुनिरह गाउँभरि कुरा काटिरहेको थिएँ।
अब यस्तो होला भने मलाई पनि थाहा थिएन नानी।
हुन त यो समाजले त भन्न त भन्छन् दिदी क्या, भन्न त किन भन्छन् भने पहिला चाहिँ त्यति बुहारी दुनियाँसित हिँड्नेलाई पनि राख्ने, कस्ता हुन् तिनीहरू इज्जत नभएका भनेर कुरा काट्थे।
हेर त ल भन्छन् नि भने कि अब
अब ऊ बुहारी निकाल्यो अरे भनेर कुरा काट्छन्।
त्यही हो मान्छे अब होइन, मान्छेले कुरा काट्ने मात्रै हो यो।
जे गरे पनि सुख पाउने त होइन हुन त होइन।
किनभने कसो गरौँ कसो गरौँ भनेर त्यो खालि मान्छेको कुरा काट्ने हो कि त्यो काट्नेलाई काट्नु दिनुहोस्। हेर्नु भएन।
अब 2-4 दिन कुरा काट्छन्, त्यहाँबाट बिर्सिहाल्छन्, तँलाई पनि अर्को बिहा गरिदिउँला, त्यहाँबाट बिर्सिहाल्छ, छोडिदिए।
ओ त्यही त, त्यही त।
अब त्यसको कुराकानी गर्ने पनि होइन, अब त्यसको त नामै नलिने। अब मेरो अगाडि चाहिँ त्यसको नाम पनि मलाई सुन्न मन छैन त्यसको त।
हेर है बाबु, मलाई पनि है त्यसको नाम लिने होइन, अब त्यहाँ पिर मानेर बस्ने होइन।
अब हाम्रो इष्टमित्र छैनन् र दिदी, कोही
हुन
अन्त को
न कोही तपाईँले पनि त कुरा गरिदिनु सक्नुहुन्छ नि यसको लागि। यति सोझो छ यो,
हेरिदिउँला नि, म भनिदिउँला। म त्यहाँ छन् नि एउटा बहिनी, एउटा बहिनी होइन, मेरो बहिनीको ऊ छन् क्या, नातेदारहरू छन्।
हो त नि नातेदार। अनि किन पिर मान्छस् त?
अब त्यही त भने
अब पिर नमान है छोरा, अब खोज्न नहिँड है। म हो त्यसरी मोटरसाइकलको पछि पछि पनि दौडिने, हेर थाकेर लखतरान भएर आएछ दौडिँदा दौडिँदा।
हेरौँ त आमै। अन्त
पिर त अब नमानौँला नि त।
कसो कुटेर मारेन नि हेर्नु त नानी यसलाई।
फेरि गाउँलेले अब हेपेर बोल्दाखेरिमा चस्स मुटुमा अब सन्चो भइसक्यो घाउलाई फेरि कोट्याइदियो भने फेरि मन त दुखी त हाल्छ होला।
आमै अब के गर्नु त अब?
अब के गर्ने त, एक दुई दिन कुरा काट्छन्, सुने नसुने गरिदिने, अब एउटा कानले सुन्ने अर्को कानले उडाइदिने।
हो
अब छोडिदिए।
हुन्छ अब
धन्न म त तँ नआउन्जेल त यति डर लागेको थियो कि मलाई, हामीलाई त है दिदी, धन्न आइस तँ आइस भयो
हो नि, मलाई पनि कस्तो पिर लाग्यो
हुन त अब तपाईँहरूको कुरै मान्छु।
नि। ल अब
ल जाऊ।
ल आइज,
पानी सानी खा, अलि ऊ हो, अलि साह्रै अलि फ्रेस हो। के गर्ने, यस्तो सोझो छ हेर्नु त, सोझो पनि साह्रै नै सोझो क्या यो त।
के गर्नु अहिले? सो त्यही त भने अब लगाउने अति नै
यसको बाउ पनि साह्रै सोझो थियो, यो पनि उस्तै बाउको त गएको भने के गर्ने।
के गर्ने होला त अब? अब
म जस्तो चाहिँ म चाहिँ सक्छु क्या, मलाई त रिस उठिरह, कुचोले गर्ने बदासले गरे गए पनि जाओस्, यसै बस्ने होइन त्यसै बस्ने होइन, गई बेलैमा गई बाटै फुक्यो मेरो छोराको, अर्कै बिहा गरिदिन्छु बाजा बजार त्यसको अगाडि भनेर मलाई त भित्रैदेखि ए लाने जति लगिहालेको छु, जति लगे पनि मेरो पनि सकिया छैन, म राम्रै बिहा गरेर आनन्दसँगले अर्कै बुहारी ल्याउँछु भनेर मलाई त खुसी नै लाग्यो।
हो त नि, अनि हो त नि,
गए पनि यसैले पिर मान्ने, यसैले दुःख मान्ने, छोरो नै कतै गएर केही हुने हो कि भनेर मलाई यसको मात्रै हो पिर लाग्यो, मलाई त लागेको छैन पिर, त्यस्ता गए जान्छन्।
अनि त्यही त भने भयो भयो नानी, अब
दिदी यसो पानी खान पाए चिया खान पाएदेखि हुन्थ्यो, आएर उभिएको उभियै बसौँ पनि भनिनँ एकचोटि। हेर्नु त, ल आउनु आउनु
होइन अब के गर्नु त? ल ल खोइ
बस्नुहोस्, म पानी लिएर आउँछु।
के भन्नु, यो नानीलाई पनि कस्तो त्यो बुहारी कस्तो परेको होला। हत्तेरिका, साह्रै पिर भयो होला, साह्रै सोझी छ यो पनि। के गर्नु र, एउटा बुहारीलाई उ गर्नु नसकेको, कजाउनु नसकेको, जे भने त्यही गरिदिएका छन्, जे भने त्यही किनेर ल्याइरहेछ। ओहो ए आमा यस्तो गर्नु हुन्छ, म ल्याइदिउँला भन्यो ऊ। त्यस्तो गरेर अब
पानी खानु। अब
तिमीले धेरै माया गरेर त बुहारीले त्यस्तो गरेको थाहा छ, धेरै सोझो पनि हुनु हुँदैन।
म त सोझो होइन क्या, छोरालाई देख्नु भयो नि, छोरालाई, मेरो छोरो हो क्या सोझो, म पनि धेरै सोझो होइन।
झन् छोरो त कुरा नगर्ने त, छोरो त झन् ऊ छोरो पनि त्यस्तै।
छोरोले काम गर्ने दिनभरि पैसा कमायो त्यसैलाई, अनि जे ल्याइदियो त्यसैलाई, उसले ल्याइदिने हो नि। अब मैले त घरमा बसेपछि खान त दिन परिहाल्यो, त्यसरी किनेर त के को ल्याइदिन्थेँ मैले त त्यसलाई, मलाई त थाहा थियो।
तिमीले पनि बेला बेलामा गएर देखाएको छु मैले, बुहारी के खान्छौ भनेर गरेको छु।
अब के गर्ने त, तै पनि छोराको लागि हुन्छ कि भनेर अलिअलि त गर्न मन लाग्यो।
अहिले ऊ अब देखायो होइन, अब कहाँ के हो त्यो?
चिया पकाइदिन पाएदेखि हुन्थ्यो दिदी। ल पानी खानुहोस् है एकछिन,
होइन भयो भयो ठिक भयो, ठिक छ,
जाने गइहाल्ने, पानी खाएर जानु पुग्यो।
जाउँ के पुग्यो बा। अँ
ल त ल, अब बेलुका हुन लाग्यो, तपाईँको पनि घरतिर काम होला, के अल्मलिरहनुहुन्छ है।
अँ अँ ल त भयो, ल गएँ ल, पछि फेरि अँ ल ल
ल अब त्यही कुरा अब एक दुई दिन त किन उ गर्ने हो र, अलि पछि चाहिँ म कुरा गर्न आउँछु। मेरो छोराको बिहा चाहिँ मजाले गर्नुपर्छ है दिदी, ए मजाले बिहा गरेर यहाँ पार्टी गर।
हो बाजा बजार है ल ल गएँ है त ल।
ल हस् हस्, आउँदै गर्नु।
गएर उहाँ दिदीलाई भनिहाल्नु पर्यो कि मलाई के भएको छ भन्ने कुरा त सब भनेपछि त अनि थाहा हुन्छ उनीहरूले।
तिमी फेरि कहाँ हिँडेको हो?
कहाँ हिँड्नु, तपाईँकोमै जान लागेको म। म त बर्बाद भयो बर्बाद भयो दिदी, मलाई त त्यही भएर तपाईँकोमा गएर कुरा गरौँ भनेर म दौडेको।
बर्बाद चाहिँ के भयो त नि?
के हुनु नि, त्यही त हो नि, ट्याममा खाना पनि पाउँदिनँ, ट्याममा लाउन पनि पाउँदिनँ, राम्रो लाउनु पनि पाउँदिनँ, सासूले किचकिच गर्ने, अब बुढोले अब जतिखेर नि तँ राम्री छैन यस्तो उस्तो भन्ने, अर्को ल्याउँछु भन्ने। अनि
ए अनि पहिले चाहिँ देखेको थिएन रे?
अब पहिला त अब राम्री देखाएको थिएँ, सानो पुकुली पुकुली देखाएको, अहिले त तिमी त नराम्री काली भयो, अर्को ल्याउँछु म, निस्केर गइहाल भनी। त्यही भएर म त निस्केर आएको। लौ न दिदी जाउँ न, मेरो घरमा गएर दुई शब्द बोलिदिनु पऱ्यो के।
ए तिनीहरूले त्यसरी बिहा गरेर ल्याइसकेपछि यसरी मान्छेलाई हेला गरेर घरबाट निकाल्ने, हेला गर्ने, नराम्रो गर्ने, त नराम्री भन्ने, त्यस्तो भन्न पाइन्छ र अहिलेको समयमा पनि?
त्यही त भनेको। अनि मलाई पहिला चाहिँ अब सानोमा बिहे गरेर ल्याउने बेलामा चाहिँ राम्री भनेर लिएर आउनुभयो, अहिले आएर किन?
अनि तिम्रो वरिपरि अलिक जान्ने बुझ्ने अलिक टाठो बाठो मान्छे कोही छैन?
ए भए पनि कोही न कोही त्यो माथि घरको त्यो एउटा बुढी आमा छ, ए ऊ पनि खत्तमकै छ के दिदी, ऊ पनि ए यस्तो रे उस्तो रे भनेर कुरा लाउने।
मान्छेले फेरि किन बुझ्दैनन् क्या, यस्तो अन्यायमा परेको मान्छेलाई अलिकति आफूले उ गरेर न्याय दिउँ भन्ने किन बुझ्दैनन्? सारा दुनियाँ ऊ त्यस्तो गरेर ए बुढीलाई हेला गर्ने, पिट्ने, मार्ने गरेछन्, यस्तो होला भनेर डराएर अलिकति चासो दिनु नि।
के को दिनु र तँलाई आजदेखि आजको दिनदेखि तँ निस्केर गयो भने गयो गयो गएन भने तँलाई सुत्ने ठाउँमा काटेर तँलाई घटी थिचेर मारिदिन्छु भनेर मलाई त्यस्तो धम्की दिएपछि म त अहिले निस्केर हिँडेको दिदी।
त्यस्तोसम्म भनौँ।
ए त्यस्तो भनेर मलाई त कहाँ जाउँ के गरौँ भएर अनि म त तपाईँले झस्सै सम्झेँ अनि तपाईँको घरतिर जाउँ भनेर अनि हिँडेको।
ए ठिकै छ, अब तिमी सोझी देखेर त्यसरी हेपेको होला।
जाउँ न दिदी यहाँ कुरा
यस्तो अन्यायमा परेको फेरि म देख्नै सक्दैन क्या, कति मान्छेहरूलाई त्यस्तो नराम्रो घटना घटेको छ। त्यही भएर जसरी हुन्छ अब तिमी अन्यायमा परेको म न्याय दिलाउँछु तिमीलाई, म त्यो कुरा चाहिँ छानबिन गरिदिन्छु क्या, म गएर कुरा गरिदिन्छु किन त्यस्तो गरेका हुन् तिनीहरूले।
हुन्छ दिदी हुन्छ। हेर्नु न हातभरि चुरा थियो, कानमा सुन थियो, सबै खोसेर यो एउटा मात्रै मैले अब यो त दिन्न भनेर मैले जबरजस्ती यो एउटा मात्रै लिएर आएको। हेर्नु सबै खोसेर खत्तमको घरमा परेछ दिदी। लु हिँड्नु न,
कुनै ठाउँमा फेरि छोरी मान्छेले उ गराए हुन्छन्, कुनै ठाउँमा फेरि छोरा मान्छेले यस्तो बनाउँछन्।
आमाको कुरा सुन्ने, आमा चाहिँ भने
हिँड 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 जाउँ त्यसो भए त, यस्तो अन्यायमा परेको त म त देख्नै सक्दैन।
होइन क्या, कति चिन्ता लिएर बस्छस् क्या, कति एक्लै सुर्ता आएर बस्छस् भनेको।
आमा, मेरो मनले त त्यो फर्केर आउँछ जस्तो लाग्छ।
आउँदिन क्या, आउँदिन, तँलाई त्यस्तो लागेर भयो त। आउने मान्छे त्यस्तो हुन्छ र? त्यो आउँदिन क्या अब।
खै आमा, उसले माया नगरे पनि त मैले माया धेरै गरेछु। बा मेरो माया पलेर बा आउँछ कि जस्तो लागिरहेको छ।
पलाउँछ माया, अब त्यसलाई पलाउँछ माया क्या, तँमाथि माया पलाइरह होला। जतिचोटि पनि झन् भनिरहेको छु त्यसको नाम नलि, त्यो फर्केर आउँदैन। कतिचोटि तँलाई कुटाइसकी, कतिचोटि के के गरिसकी, कति लगिसकी, अझ पनि बुझेको छैनस् र फेरि त्यसको मन पलाउँछ होला, मैले त माया गरेको छु। चुप लाएर बस, अब त्यसको वास्ता गर्ने होइन, त्यसको नाम नलि भनेर भनेछु। यहाँ माथि बस, यहाँ बस, थपक्क लाएर म खाना बनाउँछु। आइन्दा त्यसको भनेपछि आइन वास्ता गर्ने होइन, मैले भनिदिएको छु।
मान्छेहरूले किन कुरा बुझ्दैनन् क्या? उनको छोरीलाई त्यस्तै गरिदिएको भएदेखि अरूले कसैले तिनको मन मान्थ्यो।
कहाँ मान्छ र दिदी, मलाई
अर्काको जिन्दगी यत्तिकै बर्बाद गर्न मिल्छ? म त तिनीहरूलाई गर भन्ने हो, तिनीहरूले यदि मानेनन् भनेदेखि त म त तिनीहरूलाई मिडिया ल्याएर भए पनि, फेसबुकमा हालेर भए पनि, अनेक गरेर तिनीहरूको बेइज्जत गरेर जसरी भए पनि तिमीलाई म उ गरेरै छोड्छु क्या, न्याय दिलाएरै छोड्छु।
त्यति त गरिदिनु पर्यो नि त दिदी, आफ्नो साथी भनेर झन् कति विश्वास गरेर आएको।
होइन, साथी भए नि नभए नि फेरि मलाई कस्तो लाग्छ भने अन्यायमा परेको मान्छेलाई चाहिँ न्याय दिउँ भन्ने लाग्छ क्या, आफ्नो अर्काको भन्दा पनि सही र गलत छुट्याएर चाहिँ अब को अन्यायमा परेको हो त्यसलाई चाहिँ न्याय दिन मन लाग्छ क्या।
त्यही त, अब घर त थोत्रै भनौँ, टिनको त्यही छाप्रो टहरो हो। अब घर देख्दा पो त्यस्तो थोत्रो त सुन कति छ, अब जग्गा जमिन कति छ। मलाई अरू के दिदी, अरू भन्नाले नि मलाई त्यो जग्गा जमिन मलाई केही चाहिँदैन। मलाई त्यहाँ भएको अब त्यो जग्गा जमिनको कति आफूलाई पर्छ, सुन अनि पैसा त्यो सबै मिलाइदिनु पर्यो। त्यो घरमा त म फिटिकै बस्दैन, उसँग त म फिटिकै बस्दैन। उसँग बस्यो भने
कुकुर फेरि पछि लाग्छ टोक्ला भन्ने डर, टोक्ला होइन।
टोक्दैन होला, उसँग त म फिटिकै बस्दैन। अब उसले के भनेको छ भनेपछि अब मसँग आजको रात बस्यो भने तँलाई यसरी मार्छु भनेर अघि नै मैले भनिसकेँ तपाईँलाई होइन। त्यही भएर उसँग त म फिटिक एक बस्दिनँ दुई बस्दिनँ दिदी।
त्यही त नि,
मलाई जसरी भए पनि त्यति मिलाइदिनु, तपाईँलाई धर्मै आउँछ के।
भन्ने बेलामा सरकारले महिला पुरुष बराबर भन्छन् क्यारे, अब के भन्ने मात्रै हो। हेर न, अन्यायमा पर्ने परिरहेकै छन्, कोहीले केही गर्न सक्दैनन्।
अब पहिला पहिला म कति रोएर बस्यो, कति सुहाएर बस्यो।
त्यही त नि, फ्याट्ट मार्दै भए सिद्धिएन तिम्रो जिन्दगी त।
अब सिधै मार्छु भनेपछि त अनि डर लाग्नु परेन, आफ्नो ज्यान बचाउनको लागि निस्किनु परेन।
त्यही त नि, कस्ता पापी रहेछन् त नि, तिनीहरूलाई मर्नै नपर्ने जस्तो बाबै।
ए हामी त कहिले मर्दैन, मेरो त कति जति भने नि सम्पत्ति छ, मेरो त जति भने नि सुन छ, पैसा छ, मेरो कति छ जग्गा कति छ, तिमीहरू जस्तो हो, तिमी जस्तो हो, तिमी भनेको त खुट्टा भएपछि जुत्ता कति पाउँछ कति पाउँछ, मेरो छोरा भएपछि बुहारी कति पाउँछ कति पाउँछ भनेर सासु पनि त्यस्तै
पैसाको धाक लाएर पैसाको घमण्ड देखाएर हुन्छ अहिलेको जमानामा?
त। त्यही भएर उनीहरू अब आमा छोरा मिलेर मार्छन् भनेर म त
कस्ता रहेछन् त नि तिनी, तिम्रो सासू र ऊ चाहिँ फेरि बुढा।
मान्छेको कुरा पनि सुन्ने के दिदी। त्यही माथिल्लो घरको बुढी आमा खुसखुस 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 आउँथ्यो। अनि त्यसपछि ए तिम्रो बुहारी यस्तो, तिम्रो बुहारी अब खोइ के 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 भनेर कुरा लाउँदो रहेछ के। अनि त्यही भएर त्यही बुढीको कुरा सुन्ने, अनि त्यसपछि अनि मलाई गाली गर्ने के।
ल हिँड हिँड हिँड, कति टाढा छ अब?
ल ल ल, यहीँ हो कि यहीँ हो। ए सासु भन्ने, सासु भन्ने, ए बुढो भन त, बाहिर निस्किनु त।
खोइ कोही पनि छैन नि त चालचुल त। अनि ए भित्र पो बसिरहेको रहेछन्। तपाईँहरूले के गर्नुभएको यो बहिनीलाई?
कहाँबाट आएको यो? किन आएको यहाँ?
त्यसरी अन्याय गर्न मिल्छ? अर्कालाई कुट्ने पिट्ने, खान नदिने, घरबाट निकाल्ने, के खालको मान्छे हो?
कसले निकाल?
कुन समयको कुन जमानाको मान्छे हुनुहुन्छ तपाईँहरू?
यही जमानाको नि, कुन जमाना? खुरुक्क लार्छ, खुरुक्क लार्छ, हेर्न आइज।
बोल्न सक्नुभयो दिदी? हेर्नु त, सुन्नु त, कहाँ खुरुक लाएर जानु?
त्यस्तो कुरा नगर्नु।
ओ हेर त,
अर्काको छोरी ल्याएपछि खाना लाउन दिन पर्दैन?
के लाउने भनेर यहाँ लाउने भनेर
फरिया चोलो लाएर हिँड्ने मान्छे हो, फरिया चोलो लाएर हेर्ने देखिस् देश।
फरिया चोलो लाउँदाखेरि तपाईँहरूले हेप्नु भयो रे, त्यही भएर लाकी होला नि त। त्यस्तो लाउने खाने आफ्नो अधिकार हुँदैन र? लाउन पर्यो त के रे नि? म पनि लाएको छु यो टी सर्ट प्यान्टै, मलाई कोहीले भन्दैन।
होइन, भन्न खोजे के,
भन्न
के भन्न खोजेको हुने? उसलाई राम्रोसँग खाना लाउन किन दिनु भएन भन्न खोजेको? किन उसलाई अन्याय गर्नुभयो?
यो धेरै खान पाएर मातेर गएको जुनबाट आयो त्यहीबाट किन लिएर जानुहोस्, खुरुक्क लिएर जानु, हामीलाई चाहिँदैन, हामीलाई चाहिँदैन।
ए खाना त अर्कालाई भोक भोकै राखेर अनि खाना दिनु। ए आमा, तपाईँको छोरी भइदिया भएदेखि अरूले यस्तै गरेर तपाईँको छोरीलाई चाहिँ अन्याय गरेका भएदेखि तपाईँ सहन सक्नुहुन्थ्यो? ऊ पनि त कोहीको छोरी हो, तपाईँले छोरी जस्तो सम्झिनु पर्दैन बिहा गरेर ल्याएपछि।
तपाईँ चाहिँ को हो धेरै बोल्ने यहाँ बिचमा अर्काको घरमा आएर?
म त अधिकार दिलाउन आएको यसलाई, अब किन अन्याय गर्नुभयो?
हामी
न्याय
दिन्न म।
एकछिन मेरो कुरा सुन्नुपर्छ।
दिलाउन आएको। के सुन्ने हो? सुन्न के बाँकी छ?
उसले जे खान्छ त्यही खाइरहेको छ, हामी जे खान्छ हामी सँगै बसेर खाएको थियो। तर यो
अझ अर्काको छोरीलाई ल्याएर कुट्ने पिट्ने अनि
भने चाहिँ यो जति मैले माया गरेँ कि मेरो माया लात हानेर निस्केको हो। मैले कुटेको पनि छैन, कराएको पनि छैन।
मेरो उसको माया, उसले तिम्रो मायालाई लात हानेको हो कि तिमीले उसलाई उसको मायालाई चाहिँ लात हानेको हो? त्यो कुरो त मैले सबै सुनिसकेको छु। धेरै ठुलो ठुलो कुरा नगर, तिमी खुब बाठो रहेछौ। अर्काको छोरी चेली ल्याएर यस्तो गरेर घरबाट निकाल्ने अनिखेर ठुलो ठुलो कुरा गर्ने। खुरुक्क उसले भनेको जति कि त दियो, होइन भनेदेखि मैले फेसबुकमा यहाँ खिचेर हालिदिउँ।
ए आमा,
को हो तपाईँ फेरि?
100 वर्ष अगाडिको जमानाको कुरा गर्ने हो। म न्याय दिलाउने मान्छे, अन्यायमा परेको मान्छेहरूलाई न्याय दिलाउने मान्छे हो। नत्र भए फेरि मैले दुई चारजना मिडिया ल्याएर चाहिँ तपाईँहरूको यो सबै कुरा पर्दाफास गरेर भोलि लाज बेजत गराएर चाहिँ जसरी हुन्छ उसको न्याय दिलाइदिन्छौँ हामीले।
यो किन निस्केर गयो भन्दाखेरि यो मान्छे ल्याएर हाम्रो बेइज्जत पार्नुलाई पो निस्केको रहेछ त।
के को तिमीले त्यसरी अन्याय गरेपछि मान्छेले बेजत गर्दैनन्?
हामीले अन्याय के गरेछौँ?
किन?
कराएर बस्नु पर्दैन, कराएर बस्नु पर्दैन। खुरुक्कन मलाई सुन गहना कति छ भन्ने कुरा मलाई थाहा छ। त्यो सुन पैसा गहना मलाई देऊ। मलाई यो जग्गा जमिन मलाई केही पनि चाहिँदैन। तिमीसँग म एक बस्दिनँ, दुई बस्दिनँ, यति चाहियो मलाई, अरू कुरा थाहा छैन मलाई।
अनि लिएर जाने अनि यहाँ नबस्ने मान्छेलाई हामी किन दिने त फेरि?
कति सजिलो त नि।
जान्छु भनेपछि
मान्छेले उहाँ डिभोर्स गर्दाखेरि अंश फक्लक्क पारेर खान्छन्, उसले त अझ अंश पनि मागेको होइन। अनि जाने मान्छेलाई दिन परेन, यत्रो वर्ष त दुःख गरे हो त नि।
अनि गएको भन्ने के हुन्छ त? फेरि फर्केर आएर फेरि माग्ने, जहिले मन लाग्छ त्यहिले आउने फेरि।
अनि तपाईँहरूले घरबाट निकालेपछि जान परेन, उसको ज्यान त बचाउन पर्यो नि। कस्ता कस्ता घटना घटेका छन् सारा संसारमा देख्नु भएको छैन? उसको ज्यानै माया मारेर उ गर्ने हो
हामीले निकाले होइन
किन निकालेको होइन, किन निकालेको होइन?
र?
त यो घरबाट निस्केर गएन भने सुत्ने ठाउँमा घाँटी निचाएर मारिदिन्छु भने हो कि होइन?
ल ल
तिमीहरूले आमा छोराले
यसले चाहिँ मेरो छोरालाई कुटे के हो बरु?
खुरुक्क दिने होइन भनेदेखि फेरि मैले भोलि मिडिया ल्याएर चाहिँ कसरी हुन्छ?
एकछिन एकछिन, तिमीले भनेको बमोजी अनुसार हामी आमा छोरा सुन पनि दिन्छौँ, पैसा पनि दिन्छौँ। आइन फेरि यही घर फर्केर आयो भने म तेरो हालत कस्तो के गर्छु
ओहो,
आउन आउन,
मलाई थाहा छ।
त्यस्तो धम्की लाउने रहेछ।
तेरो घरमा पनि म आउनु परेको छैन। खुरुक्कन राम्रो मुखले भनेको छु मैले माया जति सुन गहना कति छ, पैसा कति छ त्यति मलाई देऊ, अरू कुरा मलाई चाहिँदैन।
के छ र, के छ र, के छ र? सबै लिएर गएको हो तैँले।
लिएर गएको छैन, लिएर गएको भए त यी यहाँ कानको हेर्नु दिदी, यी कानको पनि खोसेर राखे, भरि कुरा थियो।
सबै खोसेर राखेको हो रे त, जम्मै भएभरको सुन खोसेर राख्ने,
आमा आमा
हामीले खोस्या छैन, हामीले खोस्या छैन,
त्यस्तो गर्न मिल्छ?
यस्तो झ्यामेलामा पर्न भन्न जति सम्पत्ति छ दिई पठाऊँ, तपाईँलाई पनि राम्रो मलाई पनि राम्रो हुन्छ।
अहिलेको समयमा पनि अहिले छोरा मान्छे र छोरी मान्छे दुईजनाको अधिकार बराबरी लाग्छ, त्यसरी अन्याय गरेर निकाल्न मिल्दैन।
उसको जिन्दगीभरि पुगोस् त्यो धन सम्पत्तिले।
किन मेरो जिन्दगीभरि पुगोस् भन्छौ? मेरो जीवन यहाँ ल्याएर जिन्दगीभरि मलाई यहाँ तनावमा राखेर टर्चरमा राख्नु भन्दा त खुर्कन मैले कति मागेको त्यति देऊ न। खुट्टा भए जुत्ता कति पाउँछ भनेर मलाई लहारेको होइन घरबाट।
बुझे बुझे, राम्रो बुझे।
लहट्या होइन, हामीले आफै गएको हो, लहट्या छैन।
किन लहारेको छैन? यहाँ
नलहटेको भए कसरी यिनी उहाँ पुगिन् त नि?
खुरी कसरी पुग्यो?
आजको दिन आएर राम्रोसँग बुझेछु, मलाई नसम्झाऊ।
त्यसरी थर्काउने धम्क्याउने होइन, मेरो अगाडि त यसरी धम्क्याउने नै, ऊ एक्लै हुँदाखेरि कति धम्क्याउनु भयो होला, के के गर्नुभयो होला भन्ने कुरो त बुझिसकेँ मैले पनि।
सम्झाउनु पर्दैन, खुर्कन ल्याऊ, खुर्कन दिखाऊ।
हामीले धम्का छैन नानी।
अनि नधम्क्याएको भए के गरेको हो त नि?
ए अब उसैले भन्यो होला के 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 लगेको थिएँ, के के खा ऊ भए भन्ने कुरा। अब यहाँ धेरै बोलिरहेर काम छैन।
खुरुक्क दिने भएदेखि उसले मागेको जति दिनु, म केही भन्दैन, होइन
त्यो लाएर गएको चाहिँ खै
के लाएर गयो?
भनेदेखि
यी यो एउटा छ दिदी, यहाँ हेर्नु, यी यो एउटा हातमा चुरा पनि छैन, यी यहाँ कानको सबै
ओ त्यही एउटा हो रे। यो जाब त यो के छ र यो सिनको जत्रो
कानमा पनि थियो, टाढा
फुकालेको छ।
कानको त तपाईँहरूले खोजिदिएको हो रे, खुर्क दिनु दिने हो
थियो, खोसेकै छैन,
किन
भनेदेखि
हामीले खोसेकै छैन।
खोसेको छैन?
खोस्या
होइन भने
खुर्कन भिडियो गरौँ दिदी, भिडियो यहाँ।
भए कहाँ लाछु त मैले?
ए हो भिडियो गर, भोलि बिहान पुलिस लिएर आएर चाहिँ यिनीहरूलाई हातमा हतगडी लाएर लगेपछि थाहा हुन्छ ल यहाँ
हुन्न क्या आमा, हुन्न, हाम्रो विषय हुन्छ।
अनि
त्यहाँ फेरि फेसबुकमा यहाँ हामी हाम्रो भिडियो हाल्यो भने तपाईँ पनि नराम्रो फस्नुहुन्छ, म पनि नराम्रो फस्नुहुन्छ। बरु चुपो लाएर दिई पठान, उसको जिन्दगीभरि पुगोस्। जाऊँ आमा।
के गर्ने हो। हतगडी लाएर जान मन छ कि दिने हो?
दिने हो कि
अर्कालाई यसरी अन्यायमा पार्न मिल्छ?
अर्काको छोरी ल्याएर दिनु बाँकी?
बोल्न सक्दैन ऊ, बोल्न कमजोर छ, उसको माइती कमजोर छन् भनेर चाहिँ यसरी तपाईँहरूले हेप्न पाउनुहुन्छ? अहिले कुनै पनि मान्छे बोलीको कारणले, बोल्न नसकेको कारणले पछि पर्ने भन्ने कसैको पनि अधिकार छैन, सबैको अधिकार बराबर हो।
यी मलाई बिहेमा यहाँ लगाइदिएको औँठी यहाँ यी सासूले खोसेर यहाँ हेर्नु दिदी, यी तपाईँको आँखाले देख्नु भएको छ यहाँ।
किन त्यस्तो गरेको?
यो त मेरै हो, यो त मेरै हो।
किन बुहारीलाई नाङ्गे झार बनाएको?
कहाँ यसको अम्लामा ठिक हुन्छ र यत्रो बनाइदिने, यसलाई त अर्कै बनाइदिएको थियो।
यो सुनको औँठी भनेको हाम्रै आमाको, यो
पहिले त मोटी थिइन् होला नि, अहिले हेला गरेर पो दुब्लाको होला नि।
पहिला त मोटी थियो नि त,
मेरै आमा सुनको औँठी।
मेरै हो नि।
आमाको भनेर नढाट दिने भए देऊ, कानुनमा जाने हो कि दिने हो?
ल हिँड के, हिँड हिँड हिँड।
नभए त
भोलि बिहानै सबेरै बिहान 7 बजे पुलिस लिएर हामी यहाँ आइपुग्छौँ, तयार भएर बस्नु।
पर्खी एकछिन लिएर जाऊ, तँलाई त्यही सम्पत्तिले पुग्यो भने म खुसी छु।
ल्याउ न त, ल्याउ खुरुक्कमा ल्याउ।
ल जाऊँ आमा, हिँड्नु हिँड्नु आमा,
जम्के हिँड बरु, यिनीहरू अटेर गरिरहेछन्, दिनै मानिरहेको छैनन्। यिनीहरू यतिसम्मको मान्छे रहेछन् कि यिनीहरू त यस्तो जबरजस्ती रहेछन् क्या।
त्यही भएर त मैले भनेको कुरा कस्तो लाग्यो त?
मलाईसम्म त त्यसरी हेपे, भिडियो खिचेर उ गरिदिन्छु भन्दा नि नडराउने।
आमामा
अनि तिमीलाई त झन् तिमी फेरि लाठी सजी भएर अहिलेको समयमा नि अलिकति टाठी बाठी हुनपर्छ क्या। हो यही भएर चाहिँ हर छोरी मान्छेलाई पनि पढाउन पर्छ भन्नुको कारण चाहिँ यो हो क्या। पढे लेखेकी थियौ भनेदेखि अलिकति जानकार हुन्थ्यौ, अलिकति बुद्धिज्ञानी हुन्थ्यौ, अनि अन्यायमा परेको छु भन्ने कुरो नि बुझ्थ्यौ। त्यही भएर ऊ बेलामा उहाँ जमानामा खालि छोरालाई मात्रै पढाउने, छोरीलाई किन पढाउने हो र घाँस दाउरा गर्नेलाई भनेर ऊ गरे। अहिले यी छोरी मान्छेले यति दुःख
खोइ कति बेर लागेको? दिने हो कि नदिने हो?
दिने मन छ कि छैन?
भित्र आउनु पर्ने हो कि?
पुलिस लिएर आउन पर्ने हो?
एकछिन पर्खी, एकछिन
कसलाई भनेको एकछिन पर्खी भनेर?
बोली नै त्यस्तै हो कि दिदी?
चुप्पो लाग्नुहोस् क्या, चुप्पो लाग्नुहोस्।
अहिले त
बुढो चाहिँ एकदम डेन्जर रहेछ कि तिम्रो त।
डेन्जर हो र, खाएर आएर आमा कस्तो गरी कपाल भुताल्थ्यो, कस्तो गरी कुट्यो।
यस्तालाई त महिला शोषण गर भनेर त्यो घरेलु कि के जातिमा हालिदिन पर्दैन थियो।
अब जान्नु पर्यो नि त, यो एउटा मोबाइल चलाउँदा त केही म्यासेज आएको पनि जान्दिनँ, पैसा हाल्न जान्दिनँ, पैसा कति छ भनेर हेर्न जान्दिनँ मैले। अब के गर्नु त मैले?
कत्रो घन्टा खोइ के गर्न लागे त? कि पुलिसलाई फोन गर्न लागे यिनीहरू?
खोइ आएको जस्तो छ, आएको जस्तो छ।
तिमी त आफ्नै घर हो, भित्र गएर उ गरेको भए नि हुन्थ्यो।
चोरेर लगेको भन्ला नि त, यो त कानुनले दिएको माल त माल पो थापेर लानु।
ल ल आउनु आउनु, आउने विचार छ भनेदेखि होइन भनेदेखि
खोज्ने बेलामा कस्तो लाग्यो, अहिले दिने बेलामा त अनुहार अँधेरो पार्नु पर्ने रहेछ नि त नि।
मैले खोसेको पनि छैन, खोसेको भन्ने पनि के प्रमाण छ र?
प्रमाणको कुरा होइन के
प्रमाणै नभइकन मलाई चाहिँ के
नखसेको भन्ने चाहिँ
यहाँ।
गर्छ र पुलिसले?
के प्रमाण छ र? नखसेको भन्ने चाहिँ के प्रमाण छ? ऊ ठुटै बुटै छ बिचरा।
उसको जति सबै लगेकी हो, अब यही हो भएको, सबै यसले लगिसकेकी छे।
आम्मामामामामा लगिसकेकी छ र यी छ त यत्रो 5-7 तोला त नि, यसले को के चाहिँ लगेर अनि लैकी भए त सिद्धिन्थ्यो होला।
नौगेडी थियो, त्यसको झुम्का थियो। यो त मेरो पुरानो आमाले दिएको ढुम्रीहरू पनि यही छ।
होइन दिदी होइन, यो त म आइसकेपछि किनेको सुनार हो यो।
यो ढुम्रीहरू सबै पुरानो गहना हो, मेरो आमाले दिनुभएको मलाई माइतबाट।
यी मलाई बिहेमा दिएको यो, यी
नचाहिने कुरा नगर बुढी माउ।
बिहेमा मलाई दिएको यो खोसेर आमा छोरा मिलेर कपालमा समातेर कुटेर सबै। खै पैसा कति छ खुरुक्कन निकाल।
यही हो भएको, यति नै हो।
पुग्छ यति भए तिमीलाई?
के को पुग्नु नि, यो पनि चाहिन्छ भइभरको, यो पनि चाहिन्छ मलाई।
देऊ क्या आमै देऊ। अब ऊ गरेको भएदेखि जग्गा लिएको भए फक्लक्क पारेर कतिको ऊ गर्थ्यो।
खै खै यो घडी पनि देऊ।
अब त जति दुःख दिनुसम्म मलाई दियो,
हो, त्यही भएर माया गरेर राखेको भएदेखि, राम्रो गरेको भएदेखि आज यो दिन देख्नै पर्थेन।
कसरी फुकाल्ने हो के?
ल ल ल ल ल
अब यो घडी तँलाई के काम त?
ल
तँलाई केटा मान्छेले लाउने घडी किन चाहियो त?
अब उसको अधिकारले पाए जति त लिन पर्यो त नि।
ल ल जा,
हुनु पर्यो नि, केटा मान्छे भए पनि केटी मान्छे भए पनि के मैले चाहिँ लाउन नमिल्ने हो र? यहाँ लगाइदेऊ, यहाँ यहाँ।
राम्रो गर्दै भएदेखि आज यो दिन देख्नै पर्ने थिएन। कति फेरि यस्तै ढङ्ग बुद्धि भएको कारणले गर्दाखेरि रहेछ क्या बुढाले हेपेको पनि। एउटा केही ढङ्ग छैन रहेछ लाउने पनि।
अनि नजानेको भएर त यस्तो हेपेको त।
लु
लु खोइ यहाँ, लु अब यो औँठी पनि, यो औँठी पनि लु दिदी भन्नु छिटो, नभए त म त यो भइभरको अंश पनि लिएर जान्छु नि फेरि, भनेको जति दिएन भने।
सुन्यौ, अब अर्काको छोरी ल्याएर अलपत्र पारेपछि अब दिनै पर्यो।
हैरानै पारेको।
यही हो पैसा।
यहाँ पैसा अर्को पनि छ दिदी, यहाँ अर्को पनि छ, ऊ यहाँ लुगाएर आएको छ हेर्नु यहाँ कुरुक्कन।
दिने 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 दिने
तपाईँले निकालेर दिनु, फेरि चोरेर लगेको भन्नु।
पसै लैजाउन, के को निकाल्न पर्यो त नि। लु
ल अब त बल्ल भयो नि त नि खोइ।
अब देख्नुभयो तपाईँहरू को कारणले गर्दाखेरि उसले दुःख पाइन्। अब हर मान्छेले बुझ्न जरुरी छ कि छोरी मान्छेलाई दुःख दिन हुन्न, दुःख दिएपछि यस्तो हुन्छ भनेर बुझ्न जरुरी छ। दुःख पाइस् मङ्गलले आफ्नै ढङ्गले, पहिले ढङ्ग पुऱ्याएको भएदेखि यस्तो हुन्थ्यो। अर्काको छोरी चेली ल्याउने अनिखेर यस्तो अलपत्र बनाउने, अनिखेरि अहिले आँसु झारेर जितिन्छ। हेर त बिचरा त्यसरी डराएर गई दौडेर। मान्छेलाई अति गर्नु, अत्याचार नगर्नु भन्छन्, अत्याचार गरेपछि के गर्नु होइन। फेरि तपाईँ चाहिँ किन रुनु भएको छ क्या आमा?
नरोएर के गरौँ त
होइन,
अब तपाईँहरूले नि अन्याय गर्नुभएको हो त नि।
के को हल्ला खल्ला हो यो? के भयो फेरि?
दिदी?
अनि यो नानी चाहिँ को हो नि?
हाम्रो त बर्बाद भइहाल्यो नि,
के भयो?
त्यो हो नि आमा, त्यही त्यो कुमारी के त उहाँहरूले घरबाट निकाल्नु भएको रहेछ, अनि घरबाट निकाले, यसरी मलाई खाना लाउन दिएनन्, मलाई न्याय दिलाइदिन पर्यो भनिन्, अनि त्यही भएर आएको म।
सबै लिएर गई।
के को कुमारीलाई निकालेको हो र?
भएको जति हेर्नु छ दिदी, केही छैन।
निकालेको होइन, त्यो आफै गयो कि नानी। अब तपाईँलाई त थाहा छैन होला।
थाहा नभएदेखि किन आएर यसरी बोल्थे र?
ल के भन्यो होला, त्यो त गई त, अर्कैसँग हिँडेर यहाँ गरेर हिँडेको। ऊ
अर्कोसँग गए
गहना सहना सबै लिएर गएको, अहिले पनि फेरि आएर लग्यो भन्दैछ हो।
हो र आमा?
त्यही भन्न गयो, त्यही गर्न आएको तपाईँ पनि।
कतिचोटि मान्छे लिएर आएर छोरालाई कुटाइ, मेरो छोरालाई रक्सी खाएर कुट्यो भन्छ, मेरो छोराले कहिले रक्सी छुँदा त छुँदैन।
यो बाबु यति सोझो
हो र?
अस्ति पनि सबै लिएर गई।
छ, यति सोझो छ यो।
छोरो खोज्दै जाँदाखेरि
मैले फेरि अनि तपाईँहरूले फेरि किन यो कुरा अघि नै भन्नु भएन त नि?
मोटरसाइकलमा चढेर अर्कै केटाको बाइकमा भागे कि रे, यो पछि पछि जाँदा नभेटेको रे।
ए त्यो पो त्यस्ती हो, त्यो पो दोषी हो।
यही कुरा बहिनीलाई सुनाऊँ भनेर धेरै मेरो मनमा थियो, तर विश्वास गर्दैन होला भनेर त्यही कुरा मनमा पोको पारेर राखिराखेको थिएँ।
अब मनको कुरा त मैले कसरी थाहा पाउने हो र नभनिकन त। अब उसले भनी अब म त होला भनेर नि त कतिपय छोरी मान्छेहरू फेरि अन्यायमा परिरहेकै देखिन्छ आफ्नै आँखाले नि।
कतिचोटि कुटिसके, केटाहरू लाएर कुटाइसके मेरो छोरालाई, त्यही भएर डरले दिने आमा दिने आमा भनेर भनेको।
त्यसले
यसले यो कति सोझो छ, पहिला कुर्ता सुरुवाल मात्रै लाउँथी त्यो,
हेर्दाखेरि त त्यति टाठी त जस्ती छैन भनेको त्यो त अनि नपत्याउने खालकै रहेछ।
अब के भन्नु नानीलाई, त्यो त
नौकेडी थियो, बिचरा थियो।
अर्को केटासँग हिँडे कि। अब मैले पनि कता कता हल्ला सुनेको थिएँ, फलानु फलानुको त तपाईँको त उहाँ बुहारी त यसो गरेर पो हिँडेछ त, तपाईँलाई थाहा छैन भने।
हो आमा,
मलाई त के थाहा है, अब थाहा छैन भन्यो भरे त यस्तै रहेछ हेर्नु त।
मान्छे फेरि कस्ता कस्ता हुने रहेछन् यो समाजमा। अब एउटाको कुरा सुनेर विश्वास गर होला त नि भने म त।
ल
अब ऊ चाहिँ अन्यायमा होइन, तपाईँहरू चाहिँ अन्यायमा पर्नु भएको रहेछ।
एकैचोटि मोबाइलबाट खिच्छु के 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 भनिहाल्नु भयो तपाईँले, मेरो छोरो डराइहाल्यो।
यो साह्रै सोझो छ के।
ल चिन्ता नगर्नु आमा, नरुनु। अब ऊ चाहिँ अन्यायमा परेको होइन रहेछ, तपाईँहरू अन्यायमा पर्नु भएको रहेछ। अब अघि नै तपाईँहरूले पनि क्लियर कुरा गर्नु भएन, मेरो नि गल्ती त गल्ती नै हो। म पनि आवेगमा आएर अब उसले भने अनुसारको कुरा सुन्दाखेरि अलिकति मलाई पनि रिसै उठ्यो। हेर्नु, कतिपय छोरी मान्छेहरू अन्यायमा परेको देखेर अब होला त नि भन्ठाने विश्वास गरे। तपाईँ कति पनि चिन्ता नगर्नु आमा, त्यसले कति सम्पत्ति लगेकी छ, पहिले कति लगेकी थियो र अहिले कति लगेकी थिए भन्ने कुरो त्यो एक एक सब कति के लगेकी चाहिँ मैले तपाईँलाई सबै दिलाउँछु।
सबै कुरा हामीलाई दिलाइदिन पनि पर्दैन नानी। फेरि पहिला जस्तै गरेर मान्छे ल्याएर यसलाई कुटाउने पिटाउने नगर्दैदेखि यसरी आएर बेला बेला नथर्काइदिए मात्रै पनि पुग्छ। जति लगे पनि बरु त्यो चाहिँदैन। मेरो छोरालाई केही नगरोस्, घरमा आएर मलाई केही नगरोस्।
त्यसो भनेर कहाँ हुन्छ र आमा, तपाईँले दुःख गरेको तपाईँको सम्पत्ति त चाहियो नि त।
त्यो अर्कोसित ठगाएको भए त्यसले अंश पनि माग्थे, अरू थोक पनि माग्थे,
मलाई त के थाहा त, अब तपाईँहरूले कुटेकै पिटेकै होला, डरले त्यस्तो गरेकी होला भन्ठाने।
अर्कैसित गएकी हो।
अब मेरो नि गल्ती त गल्ती हो। कुनै पनि मान्छेले एकतर्फीको कुरा सुनेर चाहिँ यस्तो आवेगमा आउनु चाहिँ नहुने रहेछ। मैले अब तपाईँहरूको कुरा सुनिनँ, मलाई माफ गरिदिनु, मेरो नि गल्ती भयो। तर जसरी हुन्छ खोजेर मैले पुलिस रिपोर्ट गरेर पुलिसमा कागज पनि गरेर उहाँलाई आइन्दा अब त्यसरी कुटपिट पनि गर्न पाउँदैन र तपाईँहरूको धन सम्पत्ति पनि पुरै फिर्ता दिलाइदिने जिम्मा मेरो भयो। तपाईँले एक रत्ती पनि चिन्ता नगर्नु क्या आमा।
अस्ति नै भएको जति कसलाई लगेर खुवाई, अब पनि लगेर कसलाई गइसक्यो। अब कुरा त
हाम्रो समाजमा फेरि आमा कस्ता छन् भनेदेखि कतिपय फेरि कुराहरू कस्ता छन् भने महिला अन्यायमा परेका छन् भन्छन्, महिलालाई चाहिँ न्याय दिलाउनै पर्छ भन्छन्। पुरुष पनि अन्यायमा भित्रभित्र कति परेका छन् क्या। यो पुरुषको न्याय चाहिँ कसले दिलाइदिने?
अरू त परेका छन् कि परेका छैनन् थाहा छैन। मेरो छोरा चाहिँ अन्यायमै परेको हो, यो कसले देख्दो रहेछ र?